यहाँ बुढा मिलमा मकै लाँदै हुनुहुन्छ। लु छिटो छिटो है नानी, स्कुल छुट्टी हुनु बित्तिकै तँ। लु साथीहरू, म चाहिँ केलाउन लाग्या, मेहनतको फल है साथीहरू। बिहान पख उठेर अघि नै गोलफिङ्गर यही कराईमा फुलाएको साथीहरू, अनि यहीँनिर चटपटे बनाइदिँदैछु। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू शुभ बिहानी, न्यू डे न्यू भ्लगको साथ हजुरहरूकी आफ्नै रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा उपस्थित भइसकेको छ। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै साथीहरू स्वागत छ। अनि बिहानी बिहानीको टाइममा मैले पनि अब आजको मेरो दैनिकी भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि आरामै हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ होला हजुरहरू। आरामै रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्ने कामना गरेको छु। म पनि सन्चो आरामै छु साथीहरू। अनि बाहिर चाहिँ जोड जोडले पानी आइरहेको छ। अनि म चाहिँ बिहानै उठेर त्यही त तन तयार, अब स्कुले नानीहरू छ, अनि त्यही हो, एकदम फुर्तिलो भएर काम गर्नुपर्ने अवस्था हुन्छ। अनि आज के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हजुरहरूको सबै काम कुराहरू के के सोच्नु भएको छ होइन, सफल होस् भन्दै मेरो अहिलेको भिडियोहरू चाहिँ अब के कस्तो हुन लागेको छ, किचनमा के गर्दैछु त्यही देखाउँदै देखाउँदै अब बेलुकासम्मको के कस्तो हुन्छ होइन। अनि साथीहरू मैले जहिले पनि भन्दै आएको छु भिडियोमा, तपाईँहरूलाई बोर पनि हुँदै होला, अब त्यस्तै हो, त्यस्तो ठुल्ठुलो कन्टेन्टको भिडियो नभए पनि मैले वाच टाइम पुराकै गर्नुको लागि नै अलिक लामो टाइमको भिडियोहरू राख्दैछु। कृपया झर्को नमानी हेरिदिनु होला, हेरी पनि रहनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भिडियोहरू पनि जे जस्तो मेरो मोबाइलमा आउँछ होइन, जहिले दैनिकी भिडियोहरू मैले साथीहरूको हेरिदिँदै गरेको त टक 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 आइहाल्छ। अब मलाई चलाइदिनु पनि खुब सजिलो हुन्छ साथीहरू, त्यसरी नै गरिराखेको छु। अनि अरू अरू अब कोही साथीहरू त अब अलिक ढिलो टाइममा 2 दिन त्यस्तै एक दिनको ग्यापमा बनाउनुहुन्छ। अनि उहाँहरूको भिडियोहरू पनि मैले प्रोफाइलमै गएर भए पनि आफूलाई दैनिकी सपोर्ट गर्ने साथीहरू त ठ्याक्कै आफ्नो दिमागमा थाहा भइहाल्छ नि होइन, कसले सपोर्ट गर्दैछ भनेर। अनि उहाँहरूको प्रोफाइलमै गएर मैले चाहिँ भिडियो चाहिँ लगाइराखेको छु है साथीहरू। एकदम निश्चिन्त रहनु होला, म त्यस्तो धोकेबाज छुइनँ। मैले राम्रो सबैको भिडियोहरू चाहिँ एकदम रेगुलर लगाइदिइराखेको छु, नेटले साथ दिएसम्म होइन साथीहरू। अनि त्यही हो भन्दै हजुरहरूलाई विश्वास दिलाउँदै अहिलेको अब यो हालको मेरो भिडियो चाहिँ अब केही छिनमा भेटौँ है, एकछिनमा भेटौँ साथीहरू। अब यस्तै त हो, के गर्नु, कामकाज यता त्यता है त। बिहान पख उठेर अघि नै गोलफिङ्गर यही कराईमा फुलाएको साथीहरू, अनि यहीँनिर चटपटे बनाइदिँदैछु छोरीलाई स्कुल लाने। अनि यो अलिक धेर बनाइदिन्छु, एक एक चम्ची बाँडेर खान्छ नि त। अनि मेरो छोरी चाहिँ साथीहरूसँग साह्रै मिल्छ, तर छुच्ची पनि छ। अनि साथीहरू कति धेर बनाइसक्यो के यसले चाहिँ, अनि साह्रै मिल्नु खोज्छ के साथीहरू, साह्रै घरमा आएर पनि कुरा गर्छ यसले, मेरो फल्ना साथी फल्ना साथी भन्दै होइन। अनि धेर जस्तो अब गुरुङ मगरहरू लिम्बूहरू राईहरू त्यस्तै त्यस्तै छासमिस बाहुन छेत्री बाहुन चाहिँ खासै छैनन्, अनि शेर्पाहरू त्यस्तै त छ मेरो छोरी। ल साथीहरू, छोरी स्कुल जान लाग्यो, लु जाऊ। यहाँ बुढा मिलमा मकै लाँदै हुनुहुन्छ। लु छिटो छिटो है नानी, स्कुल छुट्टी हुनु बित्तिकै तँ। मुन्टो सुन्टो छ कि खोजी ल्याउनु पर्यो सब्जी। अस्ति पनि टिपेर एक छाक त लिएर खाएको साथीहरू, अनि भयो कि जाँदैछु। म चाहिँ यो घर घुरेन वरिपरि केही पनि रोप्दिनँ नि त, कुखुराले केही राख्नु दिँदैन साथीहरू। अनि अलिक टाढै नै रोप्छु, टाढो पनि मल बोकेर लानु चाहिँ यस्तो समस्या होइन। मकैहरू पनि क्या दामी भएर आयो साथीहरू। अब हाम्रो लेखमा चाहिँ धमाधम एक दुई दिनबाट आलु खन्ने टाइम हुन्छ साथीहरू। वाक्कै दिक्कै लाग्ने गरी त्यही काम मात्रै हुन्छ, त्यही काम मात्रै, घाँस काट्यो आलु खन्यो मात्रै हुन्छ। अनि अब गर्नै पर्यो, के गर्नु, मेन खेती भनेको लेकको यही छ साथीहरू। अनि जीविकोपार्जन भनेको यही छ होइन। अब यस्तै नै गरिआएको छौँ, गर्नै पर्यो, एक पेटको लागि हरि दुःख। म चाहिँ झारझार टेक्दैछु साथीहरू, यस्तो चिप्लो छ कि यहाँ त माछा पक्रे पो हुन्छ त। आम्मामामामा, यस्तो चिप्लो। मकैहरू पनि कस्तो खतरा हलहली बढ्यो हो साथीहरू।
हेर्न सक्नुहुन्छ पछाडि मेरो टारबारीको मकैहरू साथीहरू, सरर लाएर पानी यस्तो आएको होइन बिहान, अहिले ठ्याक्कै रहेको छ, तर 2 दिन त अब कम्पलसरी पानी परि नै रहने सम्भावना छ अरे होइन। अनि त्यसपछि चाहिँ अब के कस्तो हुन्छ। गाईको अस्ति लेते तेते तेते पेते तेते परेको मुत ल्याउँदै यहाँ बुढोले खनाइदिनु भएको, अनि मुन्टा त रहेछ एक छाक पुगिहाल्छ हामी बुढाबुढीलाई। अनि ऊ यहाँ आम्मामामामा साथीहरू हेर्नुहोस् न, आज चाहिँ दही अनि त्यहाँदेखि यो फर्सीको मुन्टो, फर्सीको मुन्टालाई अलिक ग्रेभी ग्रेभी पारेर आलु चानासँग पकाउँछु। अनि चट्ट लाएर चाहिँ रप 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 खाने हो नि त साथीहरू। इस्कुसको मुन्टा चाहिँ थपिनँ साथीहरू, अनि यही नै टन्न भेटिहालेँ त मैले मेरो यसो केही कुराहरू भन्दै सुनाउँदै टिपेँ साथीहरू। अनि यस्तै त हो अब आफ्नो आफ्नो घर घरकी कहानी होता है होइन। घर घरको कहानी त अब सबै त सुनाएर त साध्यै पनि हुँदैन, राम्रो कुरा सुनाउनु पनि पर्छ। घर घरको कहानी भनेर अब सबै भएभरको आफ्नो घरमा कुनै कुराहरू त अब यसो लुकाउनु पर्ने पनि हुन्छ नि। सबै भट्याएर सबै सुनाएर त सामाजिक सञ्जालमा त त्यो आफ्नै बेइज्जत गरेर पनि भएन। त्यही हो साथीहरू, अब आज चाहिँ के होला यस्तो, हिजो पनि घाँस काट्दै दिन बितेको थियो। अब खासै मेरो काम भनेको घाँसै काट्नु मात्रै हुन्छ, बुढो काममा गइहाल्नुहुन्छ, म एक्लै हुन्छु घरमा। घाँस काट्यो अनि सुँगुर स्याहारो, यसरी मिठो हुन्छ यो फर्सी। पोहोर पोहोरतिर त कहिल्यै फस्टिन्थेन सप्रिन्थेन, त्यहाँनिर चाहिँ अलिक यसले हौसिने मौका पाएछ साथीहरू। रोप्नु चाहिँ म जहिले सालिने नै रोप्छु कि कहिले राम्रो चाहिँ नहुने क्या, त्यो के भन्छ हौ टुप्पीमा बुङ यस्तो कुक्रिकै हुन्छ नि, त्यो हो त्योवाला आइहाल्थ्यो क्या। यिनीहरूमा पनि आउँदै नै छ जस्तो छ, तर अब के गर्नु त, यस्तै हो। अनि त्यो अर्को सुँगुरलाई मात्रै चारो दिन्छौँ साथीहरू, त्यो खरबुजा खरबुजा भन्ने एक खालको पाइन्छ हाम्रोतिर। उँधो चाहिँ अब झापातिर चाहिँ त्यो रातो रातो बिचमा हुन्छ, त्यो चाहिँ यस दारेर खाने खालको। अनि यो चाहिँ त्यो यता हुने खरबुजा चाहिँ सिर्फ सुँगुरलाई दिन्छौँ। सुँगुरलाई भन्दा पनि एकचोटि मेरो देवरले त्यसको सब्जी पकाउनु भएको थियो, मिठै भएको थियो साथीहरू। तर त्यो चाहिँ कलिलोमा मात्रै खानुपर्ने रहेछ क्या, ठुलोमा खायो भने चाहिँ अलिक घेरेक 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 हुन्छ, अनि कलिलोमा खानुपर्ने रहेछ। अनि चाहिँ तपाईँहरूकोतिर त साथीहरू लट्टे देखाउनुहुन्छ। आम्मामा, भूगोल साथीले एकजना सिसले लट्टे क्या तरकारीहरू चाहिँ धेरै रोप्नु हुँदो रहेछ क्या। उहाँ सिस्टरको पापा चाहिँ बुवा चाहिँ तरकारी बारीमै जहिले भिडियोमा आउनुहुन्छ, अनि खुसी लाग्छ, एक्सर्साइज पनि हुन्छ बुढापाका मान्छेहरूलाई तरकारी बारी। साथीहरू खाना पछिको भेटघाट, म चाहिँ खाना खाएँ ओरेँ। अनि यहाँ झक र कोदाली बोकेर किचन यसो लापलिप पार्नु पर्यो, धेरै भयो नि त साथीहरू, अस्तिदेखि लिप्नु खोजेको। अनि माथि मान्छेहरू खस्नु भएको कारणले गर्दा मान्छेहरू यसो मरिमरो हुँदा चाहिँ खै चुल्हा त प्रायः लिप्छु, घर चाहिँ लिप्नु हुँदैन भन्छ। अनि त्यत्तिकै कति धेरै माटो कहाँ खनौँ अनि भनेर घर लिप्नु पर्यो भन्छु। बल्ल बल्ल अब भोलिदेखि म ननस्टप अब मेरो अर्कैतिर खटाइ हुन्छ, अनि म भ्याउँदिनँ, यहीँको खनी लानु पर्यो। अनि चाहिँ घर लापलिप पार्नु पर्यो भनेको। अनि गोठमा गएर गोबर हेरेको, गोबर त साथीहरू अहिले त त्यो यत्रो यत्रो ढिका त के को हग्दो र हग्छ र, त्यो यस्तो कलिलो घाँस खुवाइछ त्यो बारीको, अनि पेते तेते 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 क्या लेते तेते, अनि त्यस्तो भए पनि मिसाएर अनि यसो लिपलाप पार्नु पर्यो। अनि चुल्हा चाहिँ अघि पोतेँ, अनि त्यो किचनको जे भएको धुलो माकुरामाथि साथीहरूको भिडियो हेर्दै हेर्दै लाउँदै लाउँदै, अनि एकजना सिस्टर साकेला साकिरा कि साकेला हो उहाँको खास नाम, उहाँले पनि मलाई सपोर्ट गरिरहनुहुन्छ। उहाँको भिडियो चाहिँ ढिलो ढिलो आएछ आज, अनि बिहान किन आएन भनेर उहाँको प्रोफाइलमा पनि गएर हेरेँ, अनि नआएपछि अहिले आइराखेको रहेछ, लगाइदिएँ, सुन्दै काम गरेँ यता त्यता। अनि यता हाम्रो भान्जीहरूको पनि भिडियो हेर्दै होइन, अनि त्यसरी अरूको भिडियोहरू चाहिँ अब प्रायः म खाली हुँदा कामहरू गर्दै भए पनि हेरिराखेको हुन्छु साथीहरू। एकदम मोबाइल लभर, मोबाइल क्रेजी पो भइसकेको छु त हौ। पहिला त यति साह्रो मोबाइल त जिन्दगीमा छुन्थिनँ हौ साथीहरू। अहिले त मेरो छोरी पनि छक्कै पर्छ, मम्मी के साह्रो मोबाइलमा झुन्डिनुहुन्छ भन्दा। अब के गर्नु, अब साथीहरूको भिडियो लगाइदिनै पर्छ, आफूले मात्रै आशा गरेर पनि भएन होइन, साथ सपोर्टको उहाँहरूलाई पनि दिनैपर्छ भन्छु। अनि बुझ्छ पनि केटाकेटीले। मेरो छोरी त अहिले 6 क्लासमा जानु थालेदेखि त साथीहरू मोबाइल त्यति हेर्नै भ्याउँदैन क्या, शनिबार र आइतबार पनि हेर्नै भ्याउँदैन मोबाइल। अनि उसको चाहिँ अब मैले मोबाइल हेरिराखेको देखेर मन दुखेको होला नि। हुन त उसैको मोबाइल छ, आफ्नो आफ्नै छ। अब बुढाको, मेरो बुढाको नि अब बुढाले पनि अर्कै नै छ उहाँको पनि, अनि अब सबै सबैकै छ मोबाइल चाहिँ। छोरीको चाहिँ त्यो हाम्रो नै एउटा थोत्रे फोन, थोत्रे थोत्रे नै दिएको उसलाई चलाउनु। अब केटाकेटीको पनि मन हो, त्यस्तो लापरवाही चाहिँ चलाउँदैन, अब यसो अलिअलि यसो होइन। ल साथीहरू, म चाहिँ माटो खन्छु है, धेर नबोल्नु होला, आज घाँस काट्नुपर्ने कति बेला। यो मौसमले चाहिँ अहिले चाहिँ दिनले चाहिँ अलिक आँखा उघारेको छ। मेरो मकैहरू हलहल बढ्दैछ साथीहरू। तपाईँहरूको तल झापातिर उता उता औलतिर खाइसक्दा मेरोमा खाने बेला हुन्छ, कार्तिकमा मकै भाँच्छु साथीहरू, त्यति बेला हजुरहरूलाई देखाउँदै म मकै दार्नेवाला छु। ल ल साथीहरू, 11 पनि बजी, 11 बजेर 2 मिनट लगभग कता गएछ। मैले यो टोटली सबै माकुराको जालीजुली झारेको साथीहरू। अनि हाम्रो चाहिँ यो जे भएको बत्तीको बिल, चिठी, चपेटा के के यसरी खाली राख्छौँ, यसरी राख्ने बानी क्या पहिलादेखि। टेबल पनि पुस्नुपर्ने, टेबल त पुसेकै रहेन रहेछु। अनि हेर्नु न घरहरू यसरी प्वाक प्वाक उकेको। अब सर्ट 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 लिप्छु, 2 मिनट पनि लाग्दैन। चुल्हा चाहिँ अघि लिपिसकेँ साथीहरू चिटिक्कै। मलाई चाहिँ यो चुल्हा अनिवार्य लिपिनँ भने नि साथीहरू बिहान उठेर मुख नधुएको जस्तै उयो हुन्छ क्या मलाई चाहिँ। अनि अहिलेको अवस्थामा चाहिँ म चाहिँ साथीहरू चुल्हा किचन सिचन लिपलाप गरेँ। अनि पानी नआइकन चाहिँ पहिला अलिकति कुँडो खोजी ल्याउनु पर्यो, गाईलाई खोले भनेर लाग्दैछु साथीहरू। मेरो पुन्टे डोको बोकेर कचियामा, हातमा कचिया बोकेर, अनि टाढो जाँदिनँ, घाँस यहीँ घरमासतिरतिरै काट्नु पर्यो। घर वरिपरि साह्रो ऊ भयो क्या साथीहरू, झारहरू उम्र्यो। अनि त्यो एक खालको रातो सर्प, पानी सर्प भन्छ हाम्रोतिर चाहिँ, त्यो सर्प आउँछ क्या। पोहोर पनि पेटीमै आइराखेको थियो। अनि त्यो सर्प चाहिँ फेरि मार्नु हुँदैन भन्छ। ल फाइनली साथीहरू, म चाहिँ गाईको खोले लिएर पनि घरतर्फ लाग्दैछु। माथि डाँडामा निक्लेर नै भिडियो गरेको। आमामा यस्तो काट्यो कि यो ढुसको पत्ता चाहिँ एकदम खस्रो हुन्छ नि त साथीहरू। अनि यसरी डोकोमा ठाडो बोक्छु म चाहिँ, पुरा काट्यो क्या जम्मै। अनि यो त पानीमा सम्भव हुँदैन, अनि घाँस काट्नुभन्दा अगाडि यही नै पहिला खोले खोजिहाल्नु पऱ्यो भनेर बुद्धि पुऱ्याएको ढङ्ग पास्दैन होला पानी नपर्दा त भनेको त के को नपास्नु। अथवा त अनुहारहरू घाँटीहरू सबै पोल्यो क्या। यति नगरी पनि 2-4 लिटर दुध दिँदैन गाईबस्तुले साथीहरू। त्यही दुधको आमदामले यसो माम खानुपर्छ, चामल सर्टी खानुपर्छ। आमाम, तर केही छैन, अब चाहिँ ढुक्क भयो नि त। यतिले त 3-4 दिन पुगिहाल्छ। अनि के को सुर्ता। त्यो अर्को कलिलो घाँसले त छेरेर गाईबस्तु हिलोमा डुब्यो हो साथीहरू। राति सम्झिँदा पनि मनै कटक्क खान्छ। आफू चाहिँ सिरकमा मजाले पात्दै सुत्यो, गाईबस्तुहरू चाहिँ छैन। गाह्रो छ साथीहरू। मेरो कुकुर चाहिँ छोडिदिएको लुतोले हेर्नु न साथीहरू, यहाँ आइपुगिरहेछ। हाम्रो सासू सब्जी पकाउने बेला भइसकेछ। मैले यहाँ सब्जी के पकाउँ भनेर सोचेको पनि छुइनँ साथीहरू। पर गोठ जाँदै गरेको एकछिन कि ठिकै छ, उभिराखेको छ अरे नै गाई। दबाईहरू अलिक दिनु है। यहाँ म चाहिँ हाम्रो मूल घरको गाईको गोठमा जाँदै गरेको साथीहरू। खै हिजोदेखि गाई बिराम रे, भुँडी ढाडिएर भन्दै हुनुहुन्छ हाम्रो सासू। बिरे नुन लिएर आउनुभएको अहिले दिनुभयो होला। अनि हेरिराखौँ भनेर नि, खै के भयो। ए मजाले उभिराखेको छ त। अनि पानी आइराखेको छ साथीहरू हाम्रोतिर त। मेरो आँखा रातो रातो देख्दै छैन। म त घाँस काटेँ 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 साथीहरू। अनि घाँस काटेको भिडियो चाहिँ मैले गरिनँ। अनि कति घाँस मात्रै काटेको भिडियो पनि लाउनु हो जस्तो पनि लाग्छ कोही बेला त। अनि त्यहाँदेखि त एकछिन ढल्केको त सुतेछु कति 15, 20, 25 मिनट जस्तो। अनि उठेँ, के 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 गरेँ। ओहो, अनुहार पनि सुनिरहेको छ त अनि गाईको त। साथीहरू, देखाउँछु ल म गाई। के भयो? बिराम छ अरे त अनि? हँ? के भयो? ए साह्रै सिकिस्ती त होइन रहेछ साथीहरू। म त सिकिस्ती होला भनेर आएको त ठिकै रहेछ, ठिकै। हट, टेन्सनै दिलाउँछ हौ गाईबस्तुले पनि साथीहरू। त्यसको बच्ची ऊ पर कम्ती दुर्सी छैन। म छुनै मान्दैन, यो पनि छुनु मान्दैन नि, लात्ताले दिइहाल्छ साथीहरू। ठिकै रहेछ, म त आत्तिएको नि हौ। म चाहिँ गोठबाट फर्केँ अब साथीहरू। म त आत्तिएको क्या, कति महिना भयो हौ ब्याउनु को लागि, दुई महिना होइन, 2 महिना पनि थिएन। एउटा गाई हाम्रो सासूको प्याक्ल्याकै मऱ्यो क्या। अनि त्यो बच्चा चाहिँ चिरेर यहीँ साइडमै यहीँ तल नै गाडेको। अनि यो नेक्स्ट टाइम चाहिँ अर्को लिएर पालेको नि त साथीहरू। अनि मलाई त डर लाग्यो कि बा मरिगयो भने गरिब बुर्जाको त साह्रो छ साथीहरू। एउटा गाई एउटा भैँसी मर्नु भनेको चाहिँ धेरै घाटा क्या हामी जस्तो गरिब गुर्बाको। अनि म चाहिँ आएको धन्न रहेन रहेछ केही, यो त केही पनि हुँदैन अब त है साथीहरू। मैले तपाईँहरूलाई देखाएँ नि, म त थलै परेको होला भनेर त मेरो बुढा पनि सुर्ताउँदै हुनुहुन्थ्यो। अनि आमा सासू झर्नु भएर यसो धुपहरू बाल्दैन गोठको सम्झेर भन्दै हुनुहुन्थ्यो मेरो बुढालाई। जेठो पाएको मेरै बुढा हुनुहुन्छ, अनि उहाँले नै चुल्हामा अब बलहरू मागिदिनुहुन्छ नि त। अब हामी त चुल्हा चौकामा विश्वास गर्ने मान्छे, प्राकृतिक पूजकहरू, के गर्नु साथीहरू, यस्तै छ। लु साथीहरू, हाम्रो सन्तपुरको साँझ पखको भ्यू हेर्नुहोस् है। पानी पऱ्यो नि त, अनि अहिले रहेको छ। अहिले 6:30 भयो साथीहरू। खोला पनि दामी निस्किराखेको छ। यता छिन्टापुमा पनि हल्का कुहिरो लागिरहेको छ। यहाँ छिन्टापु र सन्दकपुर चाहिँ पर्यटक हिसाबले एकदम सुन्दर छ, घुम्न आउन सक्नुहुन्छ साथीहरू तपाईँहरू सम्पूर्ण। कस्तो राम्रो लाग्यो क्या। अनि यहाँ काम गर्दै थिएँ, अनि कुदी निस्केर, कुदेर आएर भनौँ न, अनि मैले चाहिँ यो भिडियो लिएको साथीहरू। मेरो हरियाली मकैहरू कस्तो दामी देखेको हो त्यहाँ पारी। त्यही त, अनि खाए नखाए दिनु नि तातो पकाएर। म त टेन्सन।
2 दिन
ए नुन नदिनु अरे? त्यसो भए त त्यो बिरे नुन पनि दिनु हुँदैन आमा, अघि ल्याएको। अघि ल्याएको बिरे नुन दिनुभयो? ए नुन चाहिँ 2 दिन जति नदिनु अरे भन्नुहुन्छ, अनि अघि नै नुन चाहिँ दिनुभएछ। के भएको अनि? खै कुन त हौ, के के हो के के हो। वस्तु भाउ पनि, वस्तु भाउहरू बिराम भयो भने त साथीहरू कति टेन्सन हुन्छ हौ हामी जस्तो कृषकहरूलाई त क्या। अनि त्यसो यसो गफ गर्दै गरेको। त्यसकै अब 2-4 लिटर दुध भर्यो, अनि त्यसले नै रासिन पानी साटी खायो साथीहरू। अनि आमदामको स्रोत भनेको यहाँ मुख्य भनेको हाम्रोतिर गाई पालन, वस्तु पालन, अनि दुध भर्यो। अनि त्यहाँदेखि त्यो आलु, मकै त यसो कुखुरालाई चारो दिनु, अनि आलु अलि मिसे खानु त निस्किन्छ। अनि आलु हो मेन, फल्यो भने चाहिँ आलु चाहिँ बेच्छौँ, बिउमा राखेर बेच्छौँ। अनि अलिअलि यसो 2-4 पैसा आम्दानीको स्रोतहरू हुन्छ। त्यहाँदेखि त चिलिम फर्के छैन कि त विदेशै जानु पर्यो पुरुषहरू, छोरा मान्छेहरू, होइन आमा?
केटी खाल पनि हिँड्छ नि।
केटी खोइ त अनि मलाई उहिले तपाईँको छोरालाई जान्छु भनेको, मेरो पासपोर्टहरू सबै सिरानी लगाइराखेको छ। अनि खोइ खोइ त अनि बनाएको त अनि पासपोर्टहरू खोइ जानु दिएन तपाईँको छोराले। साथीहरू यहाँ अनि मेरो बुढालाई विदेश जान्छु भनेको कि साथीहरू, अनि त पासपोर्टहरू पनि रेडी गरेको त मलाई डिभोर्स हानेर जा अरे। अब बुढालाई माया मार्नु सकिनँ, होस् है, सानो जिद्दीले गर्दाखेरि आफ्नो सम्बन्ध, बुढाबुढीको सम्बन्ध मात्रै बिग्रिने रहेछ भनेर चुपचाप बसेँ। अनि सम्झिने पानी छम्किने भन्ने गीत जस्तो अब विदेशको साथीहरूको भिडियोहरू हेर्छु, विदेशतिरको देखाइहाल्नुहुन्छ, ओहो यस्तो पो रहेछ भन्छु, मनको लड्डु खान्छु, बस्छु साथीहरू, घाँस काट्छु, यस्तै त रहेछ जिन्दगी होइन कि कसो हो हाम्रो आमा, सासु आमा?
ठिकै छ नि। के गर्नु त हौ? डोको र सिकल कोदालोमै
त्यही हो। डोको सिकल त्यही हो, त्यस्तै त्यस्तै हो साथीहरू। अब मेरो आजको भिडियो भनेको अब बिहानदेखि लिनु चाहिँ लिएको छु, कुन कुन खालको भयो त्यो हेरेर जज गरिदिनु होला होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला माया गरेर। मैले सधैँ पनि भन्दै आएको छु, लामो लङ टाइमको भिडियो भइराखेको छ, त्यसको लागि सरी पनि भन्न चाहन्छु। यो किन मैले राखिराखेको छु अलिक लङ टाइमको भने वाच टाइम कम्पलसरी पुग्नुपर्ने रहेछ, वाच टाइमकै लागि मैले राखेको छु। कृपया झिझो नमानिकन हेर्नु नभ्याए पनि के भन्छ सट्ट लाएर छोडिदिइराखेर आफ्नो काम गर्नु होला साथीहरू। यही अनुरोध गर्दै अब भोलि के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथ, अर्ग्यानिक भिडियोको साथ पक्कै पनि उपस्थित हुने बाचा गर्दै यति दिनसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. ल साथीहरू, बाई बाई।